एमाले निकट वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले यसै साता आफ्नो नयाँ नेतृत्व पाएको छ। मञ्चमा नयाँ नेतृत्वमा आएका अध्यक्ष लगायत विभिन्न व्यक्तिहरूले आगामी दिनमा मञ्चलाई अझ सुधार गर्दै लैजाने र व्यवसायका मुद्दाहरू केन्द्र तहमा पुर्याउने बताइरहेका छन्। एमाले निकट मानिने वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको गत साता सम्पन्न भएको अधिवेशनबाट मञ्चले नयाँ नेतृत्व पाएको छ। यसपटक मञ्चमा चित्रगुप्त सावा लिम्बूको अध्यक्षतामा नयाँ कार्य समितिको गठन भएको छ। मञ्चमा सर्वसम्मत रूपमा अध्यक्ष हुन सफल भए पश्चात लिम्बूले आफूले वैदेशिक रोजगारीको क्षेत्रलाई नीतिगत तहबाटै सुधार गर्न पहल गर्ने बताएका छन्।
वैदेशिक रोजगार क्षेत्रका समस्या चुनौतीहरू झन् जटिल बन्दै गएको छ। अब यसको सोलुसन, यसको समाधानको बाटो चाहिँ राजनैतिक रूपमै र राज्य तहबाटै नीतिगत रूपमा व्यवस्थित गरेर मात्र सम्भव हुन्छ भन्ने चिजमा म त्यो मान्यता राख्छु।
उनले सरकारवाला सबैको सहकार्यले मात्र वैदेशिक रोजगारीको क्षेत्र व्यवस्थित हुने समेत बताए।
अग्रज व्यवसायी साथीहरू हुनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ, यो सबै क्षेत्रहरूमा बसेर एउटा छलफलबाट यसको समाधान बाटो के हुन सक्छन्, त्यो ऐन संशोधनको विषय भयो, जाने कामदारहरूको सेक्युरिटीको विषय भयो, हामी व्यवसायीहरूको सुरक्षाको विषय भयो र बजार प्रबन्धनको विषय भयो र यावत विषयहरू छन्। यी सबै विषयहरूलाई एउटा बास्केटमा हालेर त्यसलाई नीतिगत रूपमा समाधान खोजियो भने सधैँभरिको लागि एउटा निकास निस्कन सक्छ।
यति बेला मुलुकको अर्थतन्त्रमा करिब 30% योगदान वैदेशिक रोजगारको क्षेत्रको रहेको मानिन्छ। तथापि यो क्षेत्रलाई प्रमुख राजनैतिक दलहरूले भने त्यति चासोको रूपमा हेर्ने गर्दैनन्। यस्तो हुनुमा धेरै कुराहरूको प्रभाव रहेको मञ्चका अध्यक्ष लिम्बूको भनाइ छ।
हामीसँग सबभन्दा माथि देश र जनता छ हाम्रो, त्यसदेखि पछाडि हामीसँग व्यवसाय र पार्टी छ, यो एक आपसमा पूरक छ। त्यसमा हामीले व्यवसायलाई सबैभन्दा पहिले व्यवस्थित गर्ने नै हो। त्यसो भयो भने मात्र हामीले पार्टीलाई सहयोग गर्न सक्छौँ र देश र जनताको निम्ति योगदान पनि पुर्याउन सक्छौँ। त्यसो भएको कारण यो व्यवसायभित्रमा व्यावसायिक बीचबाटै व्यवसायको हितमा हरेक विषय त्यो क्षेत्र थुप्रै हुन्छन्, त्यसका बजार प्रबन्धनको कुरा होला, व्यापार व्यवसायको चिजहरू, यसलाई के गर्न सकिन्छ, यसलाई व्यवस्थित बनाउन पनि प्रयत्न हुनेछ मेरो।
उनले राजनैतिक दलहरूलाई आफूले वैदेशिक रोजगारीको महत्त्व बुझाउने समेत बताए। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष लिम्बूले वैदेशिक रोजगारीमा म्यानपावर व्यवसायीहरूले नभई अन्य व्यक्तिहरूले बढी चलखेल गर्ने तर त्यसको दोष म्यानपावरका व्यवसायीहरूले लिनुपर्ने पद्धति रहेको बताउँदै वैदेशिक रोजगारीमा व्यक्तिगत रूपमा जाने युवाहरूको ठगीको दर बढिरहेको बताए।
विदेश जाने कुरामा कहीँ ठगेर यस्तो भयो उस्तो भयो भनेर न्युजहरू आएछन्, समाचारहरू आएका छन्, तर त्यो के त लाइसेन्स प्राप्त, इजाजत प्राप्त व्यावसायिक साथीहरूले गरेको कति छ, गल्लीमा झोले एजेन्टहरूले गरेको कति छ, यो चिजलाई छुट्याउनुपर्छ। र मैले अब तपाईँलाई एउटा स्मरण गरौँ, मैले सुरुदेखि उठाउँदै आएको विषय के थियो भन्दाखेरि व्यक्तिगत श्रम स्वीकृति लिने कार्यालय र संस्थागत लिने श्रम स्वीकृति लिने कार्यालय छुट्टै हुनुपर्छ। उजिरका विषयमा पनि छुट्टै राखेर हेरौँ न कहाँबाट बढी हुँदो रहेछ। र अर्को चाहिँ विभागसँग राज्यसँग पनि हामीले लबिङ गर्नुपर्ने हुन्छ कि सबैभन्दा पहिले हामीसँगै छलफल गरौँ न। जस्तो अहिलेको सङ्घको नेतृत्वले त्यो सुरु गरेको मैले देखेँ कि उजुरी छ भने सङ्घमा पहिले पठाउनु, ठिक छ, व्यवसायले गरेको छ भने व्यावसायिक क्षेत्रबाट हामीले समाधान खोज्ने, होइन भने अरू ठाउँको त व्यवसाय जोड्न मिलेन भने यो एकैचोटि समाधान हुन्छ भन्ने होइन, तर तपाईँहरूले साथ दिनुभयो भने एउटा बाटोमा चाहिँ हामी हिँड्छौँ।
प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च एमाले निकट संस्था रहे पनि सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको वैदेशिक रोजगार व्यवसायी सङ्घसँग यसले सहकार्य गर्दै अगाडि बढ्ने समेत मञ्चका अध्यक्षले बताए।
आज नेकपा एमालेकै तर्फबाट, प्रगतिशील मञ्चकै तर्फबाट सङ्घमा नेतृत्व हुनुहुन्छ। स्वाभाविक ढङ्गले हामीले त्यो नेतृत्वलाई सफल बनाउन, त्यसका हरेक क्रियाकलापलाई परिणाममुखी बनाउन हाम्रो पहल रहनेछ, हाम्रो सहयोग रहनेछ, हाम्रो नेतृत्व रहनेछ, हाम्रो साथ सहयोग रहनेछ, स्वाभाविक हो। तर मैले के भन्छु भनेदेखि जुनसुकै नेतृत्व आए पनि चुनावी प्रक्रिया एउटा प्रक्रिया मात्र हो। आइसकेपछि नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घलाई प्रगतिशील मञ्चले पनि एउटा छाता सङ्गठनको रूपमा स्वीकार गर्छ, साझा सङ्गठनको रूपमा स्वीकार गर्छ। त्यसो भएको कारण सकारात्मक राम्रो कामहरूलाई हामीले जहिले पनि सहयोग गर्छौँ। अलिकति व्यवसायको अहित हुने काम, राष्ट्रलाई अहित हुने काम भयो भने त्यसलाई हामी त्यसो नगर्नको लागि सचेत गराउँछौँ। त्यस कारण यहाँ के हुन्छ भन्ने क्वेसनै होइन, हाम्रो निस्वार्थ त्यो संस्थालाई माथि उठाउनलाई सहयोग हुन्छ। किनभने त्यो संस्था दह्रो भयो भने हामी व्यवसायीहरू बलियो हुने हो।